जोसुकै होस् मलाई मतलब छैन। सोच, दुर्गेश थापाको बारेमा बोल्नुभन्दा अगाडि सोच, दुर्गेश भनेको ब्रान्ड हो, दुर्गेशको लागि हामी दुर्गेश दाइ एकदमै घरभित्र बसेर 6 महिनासम्म घरबाट बाहिर निस्किनु भयो भने त्यो अवस्थामा दुर्गेश थापाको कोही फ्यान पनि थिएन। बिच चाहिँ सम्झौता भइसकेको कुरालाई तपाईँले फेरि किन कोट्याउनुहुन्छ? किन एउटा मलम लगाइसकेको थाकिसकेको घाउलाई फेरि किन बल्झाउने कोसिस गर्नुहुन्छ तपाईँ?
नमस्कार दर्शक महानुभावहरू, आज विशेष गरी हामी गायक, मोडल तथा सङ्गीतकार दुर्गेश थापाको बारेमा कुरा चर्चा परिचर्चा गर्नेछौँ। पछिल्लोपल्ट द प्रकाश सुवेदी सोमा गइसकेपछि दुर्गेश थापाको अहिले हल्का विवाद हो कि जस्तो पनि देखिएको छ र पल्साको म्यानेजरले सामाजिक सञ्जालमै पोस्ट गर्न भ्याइसकेका छन्। यस विषयमा बोल्नको लागि आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ सुमन गाउँलेजी। स्वागत छ हजुर तपाईँलाई।
धन्यवाद।
तपाईँले दुर्गेश थापाको बारेमा केही जानकारी पाउनु भएको छ अहिले?
मैले दुर्गेश थापाको बारेमा अहिले पछिल्लो समय पाएको जानकारी चाहिँ जब यो द प्रकाश सुवेदी सोमा गइसकेपछि उहाँ आफ्नो श्रीमतीको लागि रुनु भएको थियो, तर यसै विषयलाई लिएर चाहिँ धेरै कन्ट्रोभर्सी बनाइरहेका छन्।
सुमनजी, उहाँ रुनुभयो, आफ्नो श्रीमतीको लागि लोयल भएर रुनु भएको होला जस्तो तपाईँलाई लाग्दैन?
मलाई पनि त्यही लाग्छ, तर धेरै मिडियाहरूले चाहिँ धज्जामा उडाइरहेको छन् उहाँको कुरालाई चाहिँ।
यो धज्जामा उडाउने मिडियाहरूको गलत काम निर्णय भइरहेको छ, जसरी सामाजिक सञ्जालमा यस्तो कुराहरू उठाउनु हुँदैन। तपाईँलाई पछिल्लोपल्ट दुर्गेश थापा कन्ट्रोभर्सी याद छ? कुनै काण्डहरू तपाईँलाई त याद भयो होला नि त आजभन्दा 1-2 वर्ष अगाडि केही
योभन्दा अगाडि काण्ड थाहा छ, जस्तै अब उहाँको पल्सा समीक्षा अधिकारीसँग काण्डमा उहाँ मुसिनु भएको थियो।
हो? त्यो बेलामा उहाँको श्रीमतीले उहाँलाई साथ दिनुभएको रहेछ, त्यही सम्झेर रुनु भएको हो कि जस्तो लागेन तपाईँलाई?
मलाई पनि त्यही लाग्छ लाग्नु चाहिँ।
त्यही त। अनि तपाईँले फेसबुकमा हेर्नुभयो भएन, पल्साको म्यानेजरले पोस्ट गर्न भ्याइसक्नु भएछ?
कृष्ण जोशीले पोस्ट गरेर छ। कृष्ण भाइ, म यहीँबाट भन्न चाहन्छु तपाईँकै मिडियाबाट है, विचार गर्नु, कुनै पनि गलत कुराहरू लेख्नुभन्दा अगाडि चाहिँ विचार गरेर लेख्नु, किनकि अब जस्तै यो एउटा सेलाइसकेको घटना हो, जुन एउटा अस्ताइसकेको कुरा हो, उनीहरू समीक्षा अधिकारी पल्सा बिच चाहिँ सम्झौता भइसकेको कुरालाई तपाईँले फेरि किन कोट्याउनुहुन्छ? किन एउटा मलम लगाइसकेको थाकिसकेको घाउलाई फेरि किन बल्झाउने कोसिस गर्नुहुन्छ तपाईँ?
यो सस्तो मस्तो चर्चाको लागि लेख्नु भएको होइन कतै उहाँले?
उहाँ एकदमै सस्तो मस्तो चर्चाको लागि, किनकि उहाँ पैसामा बिक्ने मान्छे हो क्या। तपाईँलाई के लाग्छ थाहा छ? हिजो दुर्गेश थापासँग उहाँ हिँड्नुभएको थियो, अनि दुर्गेश थापाबाट उहाँ नपाइसकेपछि फेरि कहाँ जानुभयो त? उछितिर पल्सा भएर ठाउँ पुग्नुभयो। पल्सामा पुगेपछि अनि फेरि दुर्गेश थापालाई नि एट्याक गर्नुभयो क्या त्यतिखेर पनि। भनेपछि अहिले पनि फेरि के गर्नुभयो त, ऊ त एउटा आड लिएर दुर्गेश थापालाई फेरि, किनकि दुर्गेश थापाको एउटा चर्चा हुँदैछ, उहाँ शिखरमा पुगिसक्नु भएको छ भनेपछि फेरि उहाँलाई एट्याक गर्ने कोसिस गर्दै हुनुहुन्छ क्या।
दुर्गेश थापाको पक्षमा पहिला कृष्ण पनि हुनुहुन्थ्यो, पल्साको पक्षमा नै हुनुभयो। उहाँ त पल्साको म्यानेजर, उहाँ तपाईँलाई थाहा होला एउटा कलाकार नै हो उहाँ पनि।
एउटा कलाकार सायद उहाँ मेरी बासीमा हुनुहुन्थ्यो होइन, मेरी बासीमा नि उहाँलाई यस्तै चित्त दुईतिरकै कुरा जुदाउने भएर निकाले जस्तो लाग्छ मलाई पनि है।
मेरी बासेमा हजुर
लाग्न चाहिँ अब तपाईँ कसरी बुझ्नुहुन्छ?
कृष्णजीलाई तपाईँले एउटा अन्तिम सुझाव दिइदिनु यहाँ अझै।
कृष्णलाई मैले अन्तिम सुझाव होइन, यो थोरै भिडियो लामो हुन सक्छ है, मैले सुझाव दिँदाखेरि चाहिँ कृष्णलाई म के भन्न चाहन्छु भने दुर्गेश थापा भनेको एउटा ब्रान्ड हो है, दुर्गेश थापा भनेको एउटा ब्रान्ड हो, दुर्गेश थापा एउटा कालो अरिगाल हो क्या, अजिगार पनि हो, एउटा गोवन साँप पनि हो। तपाईँ यदि जिस्काउन आउनुहुन्छ भने तपाईँलाई पनि टोकेर मार्छ है। यदि यो कुरा चाहिँ विचार गर्नु होला, किनकि दुर्गेश थापा केही नबोलोस्, तर अहिले दुर्गेश थापाको फ्यानहरू यति तातिएको छन् नि है,
तपाईँलाई मैले एउटा कुरा काटेँ, दुर्गेश थापाको पछिल्लोपल्ट फ्यान बेस धेरै राम्रो बनेको छ,
एकदमै बेस उहाँको लेभल चाहिँ एकदमै हाई छ। हिजो तल हुँदाखेरि उहाँको अवस्था र आजको अवस्था धेरै फरक भइसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ कृष्ण जोशीजी जिनी भन्न चाहेँ होइन, किनकि तपाईँले चाहिँ दुर्गेश थापाको बारेमा चाहिँ यस्तो कन्ट्रोभर्सी ल्याउनु नखोज्नु होला। तपाईँ नेपाल आएर कि कहाँ आएर चाहिँ फेरि म दुर्गेश थापालाई विचार गर्छु भन्नुभएको छ है। तपाईँ दुर्गेश थापाले होइन, दुर्गेश थापाले तपाईँलाई अगाडि पड्काउनको लागि चाहिँ हामी आउनु नपरोस्। फेरि
उहाँले के धम्की दिनुभयो त?
धम्कीपूर्ण म्यासेज छोडिरहनु भएको छ। यहाँ छ, यहाँ यही मेरो मोबाइलमा छ, यहाँ सबैले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर छ है कृष्णको म्यासेज, यहाँ देख्न सक्नुहुन्छ। उसले चाहिँ एकदमै लेखिरहेको छ कि दुर्गेश थापाजी तपाईँ चाहिँ द प्रकाश सुवेदी सोमा गएर चाहिँ किन नबोल्नु भएको, तपाईँ बोल्न डराउनु भएको हो समीक्षाको केसमा?
कि?
अनि फेरि उसले पनि प्रकाश दाई तपाईँ पनि समीक्षाको केसमा बोल्न डराउनु भएको हो भनेर यसरी लेखिरहेको छ। अहिले म बाहिर छु, नेपाल आएपछि यो केसमा म फेरि तपाईँहरूलाई विचार गर्नेछु भनेर धम्कीपूर्ण लेखेको छ। तर भाइ सोच, भाइ नै होला सायद, भाइ दाइ जोसुकै होस् मलाई मतलब छैन, सोच दुर्गेश थापाको बारेमा बोल्नुभन्दा अगाडि सोच, दुर्गेश भनेको ब्रान्ड हो, दुर्गेशको लागि हामी छौँ, यदि हामी छैनौँ भने दुर्गेशलाई कोही थिएन होला, तर हामी छौँ, हामी हुँदाखेरि तिमीले केही पनि गर्न सक्दैनौ विचार गरेको कुरामा चाहिँ।
त्यही त, पछिल्लोपल्ट तपाईँलाई यो कन्ट्रोभर्सीमा थाहा छ नि, दुर्गेश थापा उहाँ घरबाट निस्किँदा पनि ढुङ्गा हान्ने अवस्थासम्म थियो। त्यो अवस्थाबाट अहिले यहाँसम्म आइपुगेपछि फेरि खुट्टै तान्न खोजेको हो त दुर्गेश थापाको।
खुट्टे यही मान्छे क्या खुट्टा तान्न खोज्ने चाहिँ, किनकि हिजो दुर्गेश थापा अलिकति हाईमा आइसकेको थियो नि, त्यतिखेर यो मान्छे के लाग्यो क्या, यो मान्छे लागेर विभिन्न बाहना बनाएर दुर्गेश थापा चाहिँ मिल्नु आयो, अनि यो मान्छे लागेर चाहिँ के गर्यो, खुट्टा तान्यो क्या। र अनि आज फेरि दुर्गेश थापाले धेरै सङ्घर्षपछि फेरि आफ्नो लेभल अब एउटा ठाउँमा ल्याइसकेपछि फेरि यो मान्छेले के डाहा भयो भने नि, ओहो दुर्गेश त हाईमा गइसक्यो यार, यसलाई त फेरि के गर्नुपर्छ, तले लडाउनुपर्छ भनेर यो मान्छे फेरि लागेको छ क्या। तर लाग्नु सक्दैन भाइ, छुन सक्दैनौ, हामी छौँ, अब दर्शक छौँ हामी, दर्शक दुर्गेशको भाइहरू छ क्या। अब केही पनि गर्नु जोशी केही पनि गर्न सक्दैन, विचार गरे हुन्छ।
दुर्गेशको त सपोर्टको कुरै नगरौँ, यतिखेर देश विदेशबाट नेपालीहरूले अथवा भनौँ बाहिर देशको मान्छेहरूले सम्म उहाँको गीतहरू गुनगुनाउन थालिसके। यो गीत त अन्तर्राष्ट्रिय लेभलमै चर्चा भएको छ, तपाईँलाई थाहा छ नि।
थाहा छ मलाई एकदमै।
अनि कृष्णले पनि यसो अब दुर्गेशको बारेमा बोलौँ अनि चर्चा भइहाल्छ भन्ने हिसाबले नै लिनुभयो होला।
आफ्नो आफ्नो लोकप्रियता, सस्तो लोकप्रियता बढाउनलाई भाइले चाहिँ यो कन्ट्रोभर्सी गर्नु खोजेको होला, तर भाइ यस्तो हुँदैन। अब त भेट्छ, के भन्छ त्यसलाई, झ्याम्की झ्याम हान्छ क्या दर्शकहरूले, उसको फ्यानहरूले चाहिँ हान्छ उसलाई।
त्यही त, कानुनी रूपमा पनि हान्न सकिन्छ होइन, कानुनी रूपमा पनि हान्न सकिन्छ। तर कृष्णले पनि अब त्यसरी सस्तो मस्तो लागि चर्चाको लागि लेख्नु भएन। दुर्गेश थापाले त the Prakash Subedi सोमा उहाँको बारेमा नराम्रो केही बोल्नु भएको नै छैन, पल्साको बारेमा पनि बोल्नु भएको छैन।
दुर्गेश थापा कस्तो मान्छे भने नि होइन, एकदमै हेर्दाखेरि उसको गीतले जस्तो देखिए पनि ऊ एकदम भद्र भलाद्मी मान्छे हो क्या। उसले कसैको बारे कहिले पनि उसले नराम्रो होस् भन्दैन क्या। दुर्गेश थापाले अहिलेसम्म पल्सा दुर्गेश थापाको बारेमा एउटा कहीँ पनि गएर बोलेको छैन लगभग। तर दुर्गेश थापा मेरो साथी हो, मिल्ने साथी हो, ऊ आयो भने म मिलेर अझै नै काम गर्छु, किनकि उसले आफ्नो ठाउँ राखिरहेको छ नि त यार। दुर्गेश दाइले
दुर्गेश थापाले त पल्सालाई दुश्मन हेरेको हेरे बोलको गीतमा पनि ल्याउने कोसिस गर्नुभएको छ नि।
ल्याउन कोसिस गरेको हो। दुर्गेश दाइले एउटा इन्टरभ्यूमा भन्नु पनि भएको थियो, तर पल्सा आफै आउनु नमानेर, किनकि लेभल छैन नि त पल्साको पनि अहिले दुर्गेशको जतिको लेभल छैन क्या, चर्चा छैन क्या। अहिले हेर्नु दुर्गेश दाई एकदमै लगभग 30 दिनको एक महिनामा 30 दिन हुन्छ, 30वटा 30 दिनमा 30वटै महोत्सव भ्याउनुहुन्छ क्या उहाँले। तर पल्साको हेर्नु अहिले एकदमै तल, एउटा महोत्सव पनि भेटिँदैन होइन, अब एउटा म्युजिक भिडियो एउटै छैन, लगभग अब फिल्म हेर्न सबै फलोअप भइरहेछ। र पनि पल्साले पनि हो कि जस्तो लाग्छ कि खुट्टा तान्नु लगाएको चाहिँ।
मैले यसो भनिराख्दाखेरि अब बलेकै आगो ताप्दो रहेछन् सबैले भन्ने कुरो तपाईँले पनि बुझ्नुभयो होला होइन?
त्यही बुझेँ। हिजो चाहिँ दुर्गेश दाई एकदमै घरभित्र बसेर 6 महिनासम्म घरबाट बाहिर निस्किनु भएन, त्यो अवस्थामा दुर्गेश थापाको कोही फ्यान पनि थिएन। हिजो दुर्गेश थापाले निकालेको गीतहरूमा तपाईँलाई थाहा छ छैन होइन, 40,000 50,000 भ्यू जान्थ्यो यो काण्डपछि,
तपाईँलाई थाहा छ थाहा छैन, टिकटकमा सम्म उहाँको भिडियोलाई धेरै बहिष्कार गरियो नि।
बहिष्कार गरिन्थ्यो। तर मान्छे के रहेछ भने नि, जस्तै तपाईँले भने जस्तो बलेको आगो ताप्ने क्या। हिजो दुर्गेश थापा एउटा तलको अवस्था हुँदाखेरि उसैलाई किल्चिने, ओह्राली लागेको त्यो हरिणलाई चाहिँ सबैले खेद्छ भने जस्तै उसैलाई किल्चिन्थ्यो। आज फेरि हेर्नु न, जो मान्छे ढुङ्गा हान्दैछ नि, जो मान्छे दुर्गेशलाई नराम्रो भन्थ्यो नि, त्यही मान्छे दुर्गेश गीतमा नाचिरहेको छ क्या।
तपाईँलाई म एउटा जानकारी गराउन चाहेँ, दुर्गेश थापाको गीत बिच बिचमा सुन्नुभएको थियो, छक्का पन्जाको टिमले सम्म प्रमोसनको लागि गीत युज गरेको थियो।
मैले सुनेको यो
दुर्गेश थापाले एरेन्जमेन्टको मात्रै पैसा लिएर दिएको रहेछन् त्यतिखेर। अनि पछि उहाँको जसरी कन्ट्रोभर्सी आउँदाखेरि दुर्गेश थापाको त्यो छक्का पन्जाको टिमले सम्म सपोर्ट गरेन क्या दुर्गेश थापाले।
त्यो टिमले सपोर्ट गरेन, पछिल्लो समय लगभग दुर्गेशको सिनै काटिएको छ भनेपछि दुर्गेश थापाले कति पैसा अहिले हेर्नुहोस् त, दुर्गेश दाइले एउटा गीतमा शब्दै निकाल्नु भएको छ क्या।
ए मेरो हजुरमा त उहाँको सिनै काट्यो रे,
आजभोलि दुर्गेशको गीत जता पनि बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को को बढी ठिक छ, आजभोलि दुर्गेशको गीत फिल्ममा नि बिक्छ भनेपछि उहाँको गीत अहिले फिल्ममा नि बिकिरहेको छ क्या।
को चाहिँ बढी टिक्छ।
जुन फिल्मले पनि अहिले अगाडि दुर्गेशको गीत लिन्छ क्या।
रसो दीर्घ भन्ने फिल्ममा त उहाँले एरेन्ज गर्नुभयो, अनि सलुनको गीत फिल्ममा पनि उहाँले
यस्तो मिठो गर्नुभएको छ दाइ, सोलो छ तपाईँको। चलनको गीत पनि गर्नुभएको थियो, यो बहिनीको बानी ठिक छैन कि के ठिक छैन भन्ने एउटा गीत दामी छ, गीत राम्रो थियो।
गर्नुभएको छ। जस गीत राम्रो थियो, मैले सुनेको छु, मलाई ठ्याक्कै याद भएन, मैले दुर्गेशको गीत प्रायः सबै सुनेको हुन्छु, म पनि एउटा जस हजुर हजुर यो हजुर।
छ भने माया हाई भन नभए बाई भन भन्ने गीत हो।
अनि बलेको आगो ताप्छन् भनिराख्दाखेरि अब उहाँको गाह्रो साह्रो समय कटाएर यहाँसम्म आइपुग्नु भएको छ। अहिले माथि अवस्थामा अहिले उहाँ जे होस् माथि चढ्ने खुर्किलाहरू चढ्दै हुनुहुन्छ उहाँले
माथि खुड्किला होइन, अहिले दुर्गेश दाई एकदमै माथिल्लो लेभलमा हुनुहुन्छ। सायद नेपालमा हेर्नुहोस् होइन, अहिले दुर्गेश दाईको दुश्मनहरूको गीत ग्लोबल ट्रेनिङमा छ है।
छ
अहिलेको अवस्थामा कुनै गायक होस् या कुनै चिज कुनै सो केही पनि दुर्गेश दाईको जतिको हिट छैन क्या कुनै पनि। अहिले दुर्गेश दाईले हाच्छिउँ गर्दा नि हिट हुन्छ क्या,
त्यो हो। तर दुर्गेश थापाको पछिल्लो पल्ट उहाँको बोल्ने शैलीहरूमा पनि धेरै सुधार आएको छ नि।
एकदमै सुधार।
उहाँले फ्यान्सले
दुर्गेश दाई आफूले भन्नुभएको छ, म पहिला एकदमै त्यस्तै तरिकाको थिएँ, त्यसै गरी हिँड्थेँ, तर अहिले मैले सोचिसकेँ धेरै कुराहरू राम्ररी बोल्छ,
दुर्गेश थापा त मैले कुरा काटेँ हजुरको, दुर्गेश थापा त यति लोयल्टी मान्छे हुनुहुँदो रहेछ कि पहिला उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको जब त्यो दुश्मन हेरेको हेरे भन्दा अगाडि गीतहरू थियो नि, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरी हिरो छ, यो गीतहरू हिट हुँदाखेरि उहाँलाई चाहिँ के लाग्यो, घमण्डै थियो अरे कि म हिट भइसकेँ भनेर। तर पछिल्लोपल्ट कन्ट्रोभर्सीले उहाँलाई धेरै कुरा सिकाएर नि।
धेरै कुरा सिकाएँ। अहिले हेर्नुहोस्, दुर्गेश थापा भनेको एउटा ब्रान्ड हो क्या। अहिले दुर्गेश थापाले हरेक ठाउँमा सहयोग गर्नुहुन्छ। स्टेजमा जाँदाखेरि होइन, अरू दर्शकले के, अरू गायकले के लिएर आउँछन्, पैसा लिएर आउँछन्, तर दुर्गेश दाईले दिएर आउनुहुन्छ क्या।
यो भनिराख्दाखेरि मैले दुर्गेश थापाले राम्रो कामको एउटा कुरा चर्चा गर्न चाहेँ। दुर्गेश थापाले एकजना भाइलाई अहिले आफूसँगै लिएर हिँड्नुहुन्छ, तपाईँलाई थाहा छ छैन, उहाँको हात उहाँले हालिदिने कुरा गरिराख्नु भएको छ, सहयोगहरू उठाइराख्नु भएको छ।
मैले हेरेको थिएँ,
लगभग 30-35 लाख लाग्छ अरे।
त्यो हात ल्याएर चाहिँ हालेर चाहिँ नमस्ते गरेको भाइले हेर्ने मन छ दुर्गेश थापालाई भनेपछि उहाँको कति सफा मन छ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ।
एकदमै दुर्गेश दाई होइन ठुलो मन भएको मान्छे हो क्या, सामान्य मनको मान्छे दुर्गेश दाई होइन। दुर्गेश दाईले अहिले उसको फ्यानहरूलाई यति सपोर्ट गरेको छ कि होइन, हाम्रो ओखलढुङ्गाको एउटा बहिनीलाई पनि उहाँले सहयोग गर्नुभएको थियो।
हो,
उहाँ एकदमै टिकटकमा नाचेर स्कुलको ड्रेसमै नाचेर एकदम भाइरल हुँदाखेरि उहाँले चाहिँ कवि कलम स्वरूप उहाँले केही रकमहरू पनि पठाउनु भएको थियो बहिनीलाई।
कपी कलमहरू
भनेपछि उहाँले अहिले हरेकलाई सहयोग गर्नुहुन्छ भनेपछि हेर्नुहोस् त कत्रो मन भएको मान्छे।
अनि त्यो हात हालिदिने भनेको भाइलाई त अब उहाँले ब्यान्डसम्म अब प्रिपेयर गराउँदै हुनुहुन्छ र ब्यान्डकै गीत निकाल्दै हुनुहुन्छ भनेपछि उहाँको ठुलो सपना छ। दुर्गेश थापाले राम्रो काम गर्दै गर्दाखेरि खुट्टा तान्ने पनि कमी छैनन्। अब खुट्टा तान्नेहरूको लागि अन्तिम सुझाव तपाईँको के छ?
खुट्टा तान्नेहरूले अब दुर्गेशलाई खुट्टा तान्न हातले भेट्दैन, दुर्गेश त्यति माथि पुगिसक्यो है। यदि दुर्गेशलाई खुट्टा तान्न लम्क्यो भने आफै चिप्लेर पछारिने छौ, यो कुरा विचार गर, यो त खसौला है, यो कुरा विचार गर।
जुत्ता फुस्केर फेरि तल खसेला।
अनि जो जो दुर्गेशको थापाको खुट्टा तान्न खोज्नुहुन्छ दुर्गेश दाईको, तपाईँहरूले विचार गर्दा हुन्छ, उहाँको भाइहरू पनि छ है, विचार गर्नु।
यो भनिराख्दाखेरि माया गर्ने फ्यान्सहरूलाई तपाईँले भन्नु खोज्नु भएको होइन,
माया गर्ने फ्यान्स छन् जो अहिले जस्तै दुर्गेश थापाको कन्ट्रोभर्सी बनाउने नराम्रो भन्ने धेरैजनाहरू छन् नि त, उहाँहरूले चाहिँ विचार गर्दा हुन्छ है, विचार गर्दा हुन्छ।
तपाईँ दुर्गेश थापाको राम्रो एकदम ठुलो फ्यान हो।
म त दुर्गेश थापाको एकदम ठुलो फ्यान हो, फ्यान पनि हो, म दुर्गेश थापालाई आफ्नै दाइ पनि मान्ने मान्छे हो क्या, त्यस्तो मान्छे हो।
त्यही त, दुर्गेश थापासँग कुनै सहकार्य गर्न मन छ तपाईँलाई पछि गएर?
एकदमै मन छ दुर्गेश दाईलाई भेट्ने मन छ होइन, दुर्गेश दाईसँगै बसेर कफी खाने मन छ। अब त्यो हेरौँ कुनै दिन अब सपना पुरा पनि पक्कै होला।
तर दुर्गेश थापा त पछिल्लो पल्ट साधारण मान्छेसँग पनि बसेर उहाँ खाना खानुहुन्छ एकदम।
मजाले उहाँ
अहिले पछिल्लो पल्ट उहाँ रुटिन अफ नेपाल बन्दलेसम्म उहाँको पोस्टहरू गरिरहेको हुन्छ, म पनि एकदम हेरिरहेको हुन्छु।
एकदमै दिनेसी गरिरहेको हुन्छ, म हेर्छु।
र यहाँ स्टुडियोमा आएर दुर्गेश थापाको बारेमा जे होस् तारिफ गर्नुभयो या भनौँ उहाँको डायट फ्यान भएको हिसाबले, उहाँको शुभचिन्तक भएको हिसाबले राम्रो कुरा गरिदिनु भयो, त्यसको लागि धन्यवाद सुमनजी।
हस्, धन्यवाद, thank you, तपाईँलाई पनि बोलाइदिनु भयो, ती शब्द राखिदिने मौका दिनुभयो है। दुर्गेश दाईको बारेमा बोलेर त मैले कहिले पनि सक्दिनँ होइन, जति बोले पनि उहाँको बारेमा बोलिरहँ जस्तो लाग्छ होइन। अब शब्दले बयान गर्ने शब्द त कुनै पनि छैन दुर्गेश दाई होइन। अब बोल्दा बोल्दै कुनै शब्दमा मिस्टेक, कुनै शब्दमा चिप्लेछु भने सरी माग्न चाहन्छु यहीँबाट। तपाईँको एकदमै ठुलो फ्यान, तपाईँको भाइ सम्झेर माफ गरिदिनु होला। धन्यवाद,
ल हस् त हजुरहरू, र हामीले केही गल्ती बोलेका छौँ भने पल्साको नि हामी शुभचिन्तकै हुनु एक हिसाबले भन्नु पर्दाखेरि, र कृष्णको लागि हामीले सानो सुझाव पनि दियौँ र कसैको मन दुखेको छ भने माफ गरिदिनु होला। र त्यही भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद।